माता, हामी भगवान श्री पशुपतिनाथको काखमा रहेर गौ तथा नन्दीको सेवा गरेर अगाडि बढिरहँदाखेरि ती गौमाताहरूको नित्य निरन्तर रूपमा सेवा त भइ नै रहेको छ भने हाम्रो प्रकृति यस्तै छ जसमा विभिन्न समय अनुसार हाम्रा मौसमहरू परिवर्तन भइ नै रहन्छन्। कुनै समय कुनै याम गर्मीको समय गर्मी याम, कुनै समय बर्खाको समय बर्सात आदि हुने समय र त्यस पछाडि पर्ने हाम्रो शीतकालीन समय, यो जाडोको क्षण भने आज हामी मानवले आफ्नो शरीर अनुसार, शरीरको धर्म अनुसार त्यो गर्मीलाई पनि महसुस गर्छौँ, त्यो वर्षाको समयलाई पनि महसुस गर्छौँ अनि जाडोको समयलाई पनि महसुस गर्छौँ। भने हाम्रै शरीरको झैँ महसुस ती अबोध गाई अनि बाछा बाछीहरूमा पनि हुने गर्दछ। उनीहरूलाई पनि गर्मीको समयमा अत्यन्तै गर्मी, वर्षाको समयमा पानीले भिज्दाखेरि शरीर असन्तुलित र यस्तै प्रकारले जब जाडोको समय आउँछ त्यो समयमा पनि उनीहरूलाई जाडोको आज असर पर्न जान्छ। त्यस कारणले गर्दा हामीसँग रहेका भगवान श्री पशुपतिनाथकै काखमा रहेका त्यहाँ पूज्य यजन पूजन गरिएका त्यस्ता विभिन्न बाछा बाछी, गौमाता, नन्दीश्वर, यिनै समस्त जे जति गौवंशहरू हुनुहुन्छ उहाँहरूको संरक्षण गर्ने क्रममा विभिन्न सहयोगी मनहरू, सहयोगी हातहरू नित्य निरन्तर रूपमा हामीहरू समक्ष विभिन्न विषयवस्तु लिएर उपस्थित भए तापनि आजको दिन निकै विशेष दिन पर्न गएको छ, जसमा आज गौमाता अनि नन्दीश्वरहरूलाई जाडो नहोस्, उनीहरूलाई आफूले सकिन्छ भनेदेखि थोरै भए पनि न्यानो चिज अवश्यमेव प्रदान गरौँ, उनीहरूलाई सेवाका लागि अर्पण गरौँ भन्ने यो पवित्र सोचका साथमा हाम्रो संस्थामा नित्य निरन्तर रूपमा सहयोग गर्नुहुने आदरणीय सर जो प्रकाश जैनजी हुनुहुन्छ, उहाँले आज गौमाताको सेवाका निमित्त भनेर बोरा, जुन बोराद्वारा गौमातालाई थोरै भए पनि यो ठण्डक, यो चिसोबाट बचाउन सकिन्छ, गौमाताले आनन्दको सास फेर्न सक्नुहुनेछ, आनन्दले बस्दा शरीरमा न्यानो भइदिन्छ भन्ने मुख्य धारणाका साथमा आज गौमाताका निमित्त भनेर जसले बोरा लिएर आउनुभएको छ र यस बोरालाई उहाँले आफ्नै हातद्वारा आज गौमातालाई लगाइदिँदै हुनुहुन्छ, जसद्वारा अवश्यमेव गौमाता न्यानोमा बस्नुहुन्छ र यसका साथसाथमा तिनै गौमाताको आशीर्वाद उहाँको घर, उहाँको परिवार तथा उहाँलाई विशेष ढङ्गबाट प्राप्त भइ नै रहनेछ, जसको कृपाले घरमा सुख शान्ति समृद्धि अवश्यमेव छाउँछ। गौको सेवा जसले गर्छ त्यसलाई आशीर्वाद पक्कै दिनुहुन्छ गौमाताले भने गौमाताको आशीर्वाद त भइ नै हाल्यो। यसका साथसाथमा हामी समस्त गौ परिवारको तर्फबाट आदरणीय सर प्रकाश जैनजी तथा उहाँको सपरिवारमा हृदयदेखि नै धेरै धेरै धन्यवाद र भगवान श्री पशुपतिनाथ तथा गौमाताले उहाँले चिताएका हरेक मनोकामनाहरू पूर्ण गरिदिनुहोस् र यस्तै यस्तै प्रकारका सधैँभरि सहयोग तिनै गौमाताका निमित्त प्राप्त भइ नै रहोस्, यही कामनाका साथसाथमा उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ। र यस्ता पवित्र कर्महरूमा हजुरहरू पनि जोडिन चाहनुहुन्छ, आफूसँग भएका केही वस्तुहरू गौमातालाई दिन्थे भन्ने मनसाय बनाउनु भएको छ भने त्यहीँ टेलिभिजनमा दिएका, त्यहीँ स्क्रिनमा दिएका दुईवटा नम्बरहरूमा अहिले नै सम्पर्क गरेर हजुरहरू पनि यस्ता पवित्र कर्ममा सरिक हुन सक्नुहुनेछ भन्दै भन्दै आउनुहोस् गौमातालाई ती न्यानो कपडाका रूपमा ओढाइएका, बोरा ओढाइएका ती विभिन्न दृश्यहरू हजुरहरू समक्षमा प्रस्तुत गरि नै रहेका छौँ।